साथी, गुड मर्निङ, नमस्ते। आज हाम्रो यो भ्रमणको दोस्रो दिन हो। बिहानीको प्रातकाल आजको सल्यानको सदरमुकाम, सल्यान जिल्लाको सदरमुकाम खलङ्गाबाट हुँदैछ। आज हाम्रो सल्यान जिल्लाको एउटा उपमा जस्तै पहिचान भएको छत्रेश्वरी होइन, त्यसपछि आएर छाया क्षेत्र अनि यहाँ माथिको खैरावान देवीको दर्शन हामी गर्न जानेछौँ। यो यात्रालाई हामी भिडियो मार्फत तपाईँको बिचमा सार्वजनिक पनि गर्नेछौँ। हामीसँगै रहनुहोला। हस्।
खैरवान देवीको दर्शन गरिसकेका छौँ। खैरवान देवीको दर्शनपछि मन पनि निकै शान्त भएको छ, निकै आनन्दको यात्रा भएको छ होइन। निकै यो पुसको महिनाको निकै रमाइलो घमाइलो मौसमसँगै सुन्दर बस्तीहरू, एकदम आँखामा जति राखे पनि नबिजाउने खेत खरियान र फाँटहरूको बिचबाट अलिकति उभ्रदै गरेका गाउँहरू र विस्तार हुँदै गरेको बस्ती विकासबाट हामी क्रमशः अगाडि बढिरहेका छौँ। यो शारदा नदी निकै फापिलो र निकै एकदम आत्मिक, एउटा निकै राम्रो पनि लाग्यो होइन, किनभने शारदा नदी तल गएर त बबेमा पनि परिणत हुन्छ होइन। जे होस्, यसको आसपासमा बनेका यी सुन्दर खेत खरियान र फाँटहरू र पारी पारी देखिने थुम्के पहाडहरू निकै सुन्दर छ, निकै रमाइलो पनि छ। यो यात्रालाई मनोरमता दिनको लागि यी थुम्काहरू, यी पहाडहरूले कति पनि कसर छोडेको छैन भन्ने मलाई लाग्छ। बिस्तारै बिस्तारै अब सहरीकरण हुँदछ, बढ्दो छ होइन। मैले यहाँका झरेर स्थानीयहरूसँग पनि केही बुझेँ, यो बसाइ सरैको प्रभाव कस्तो छ यहाँ भनेर सोधेको, त्यसको प्रभाव त बढ्दो छ, तर तुलनात्मक रूपमा यो खेत खरियान भएको क्षेत्रमा चाहिँ अलिक कम छ भन्नुभयो। यद्यपि जे होस्, पछिल्लो समय यो विकास अलिकति विकसित ठाउँहरूमा झर्ने क्रम चाहिँ अहिले पनि रोकिएको छैन। खास गरी पहाडी जिल्लाहरूमा त्यसको प्रभाव सबै ठाउँमा छ, त्यो यहाँ पनि छ। अब हामी केही समयको अन्तरालमा छाया क्षेत्र पुग्छौँ। शङ्खमूल हुँदै हामी चाहिँ माथि छाया क्षेत्रमा पनि पुग्नेछौँ। त्यहाँ गएर वास्तविक छाया क्षेत्र के हो, यसको धार्मिक सांस्कृतिक महत्त्व के हो भन्ने बारेमा पनि बुझ्नेछौँ। हामीसँग रहनुहोला।
आहा साथीहरू, कहिलेकाहीँ म भन्ने गर्छु कल्पनाको पनि भव्यता चाहिन्छ भनेर। यसै यात्रा गर्ने क्रममा चाहिँ जङ्गलको बिचमा यसो द्रुत गतिमा हिँड्दा हिँड्दै टक्क देखिएको एउटा दृश्यले मलाई रोक्न बाध्य बनायो र यो दृश्य हेर्दाखेरि नझरू कसरी नपुगु कसरी भन्ने भयो कि झर्न मन लाग्यो। त्यहाँ केही महिला दिदीबहिनीहरू बाटोमा उभिएर हेर्दै हुनुहुन्थ्यो र म पनि भित्र पसेँ। साक्षात् महादेव भगवान एकदम मस्त मुद्रामा बस्नुभएको र शिरमा गङ्गालाई बोक्नु भएको हुनुपर्छ पक्कै पनि। गङ्गाबाट जटामा गङ्गाको धारण गरेको भगवान आदिदेव भनौँ न, देवहरूको पनि देव महादेव भगवानको यो गजबको मूर्ति निर्माण गरिएको रहेछ। एकदम आकर्षक र कालान्तरमा गयो भने यो ठाउँ चाहिँ निकै धार्मिक पर्यटकीय क्षेत्र बन्न सक्छ अथवा यो ठाउँ निकै लोकप्रिय बन्न सक्छ भन्ने मलाई लाग्यो। राम्रो यात्रा निरन्तर छ। यो म्याङ्गो होमस्टेको निकै मिष्टान्न परिकार सेवनपछि हामी फेरि अगाडि बढ्यौँ र थोरै दूरीमा नै शङ्खमूल भएको जानकारी हामीले प्राप्त भएको छ। र वैष्णव विष्णु पुराण अन्तर्गत चाहिँ महादेवले देवी सतीको मृत शरीरलाई बोकेर त्रिलोक अब बेहोसीमा त्रिलोक हिँड्ने क्रममा चाहिँ यहाँसम्म आइपुगेको कुरा र त्यो शङ्खले चाहिँ जमिनमा हानेर त्यहाँबाट पानीको मुहान निकालेको र त्यही स्नान गरेपछि छाया क्षेत्रमा प्रवेश गरेको कुराहरू छ।
हेलो साथीहरू, यहाँलाई स्वागत छ नयाँ भिडियोमा। अहिले हामी सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिकाको वडा नम्बर 6 मा रहेको शङ्खमूल एउटा ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्रमा ल्याइपुर्याएको छु। ल हेर्नुहोस् है, गजबै छ नि यहाँ त होइन। आहा, ल शङ्खमूल भन्ने बित्तिकै एउटा घजङ्गको शङ्ख देख्नुहुन्छ होइन, कति सुन्दर छ। एउटा धार्मिक पर्यटकीय क्षेत्रलाई अलिकति नयाँ ढङ्गबाट आकर्षक तरिकाले प्रस्तुत गरिएको छ। राधिका र कृष्णजी, त्यसपछि यता आएपछि शङ्खमूल भनेको ठाउँमा शङ्ख निकै यो शङ्खमूल भनेको मूल भएको ठाउँ यही हो।
मगराधार चाहिँ छ दर्शकबिन, तर पानी चाहिँ छैन। शङ्खमूल भन्ने ऐतिहासिक ठाउँमा छु। तपाईँ यदि यो छत्रेश्वरी आइपुग्नु भएको छ भने एउटा यो निकै रमणीय बनाइएको छ। अब अहिले त पछिल्लो समय धार्मिक पनि पर्यटन बढ्दो छ। धार्मिक पर्यटनको लागि चाहिँ यस्ता खालका पूर्वाधारहरू आवश्यक पनि छ। त्यसै अनुसार चाहिँ यहाँ बनेको छ। यहाँ फोटो खिच्ने, भिडियो खिच्ने होइन, नाच्ने गाउनेहरूको पनि काफी उपस्थित देखिन्छ। तपाईँ आउनुभएको छ भने ठाउँमा आउनुहोस् र घुम्नुहोस् है त। पार्कमा
बङ्गारको मन ठुलो हुन्छ हैन।
शङ्ख पार्क भाइरल नास्ता पसल प्रोप्राइटर गङ्गा राणा हुनुहुन्छ। उहाँसँग म थोरै कुरा गर्छु शङ्ख पार्कको बारेमा। यो के हो यहाँको यस क्षेत्रको लागि? हजुरको नाम भनिदिनुहोस् न।
यहाँको लागि मेरो नाम गङ्गा राणा,
हजुर शङ्खमूलमा यहाँ व्यवसाय गरेर बस्नु भएको छ, पसलको नाम पनि भाइरल राख्नु भएको छ होइन?
भाइरल नास्ता पसल।
यो शङ्खमूलको यस क्षेत्रको महत्त्व के छ?
यहाँ शङ्खमूलमा यस्तो महत्त्व, महादेवले सत्यदेवी घुमाए। महादेवले सत्यदेवी चारै जिल्ला घुमाइसके। सकेपछि लास्टमा यहाँ आएर शङ्खले हानेर पानी निकासेर शङ्खको पानीले नुहाए। शङ्खबाट पानी आयो, महादेवले शङ्खले हाने, शङ्खमूल बन्यो, पानी निस्क्यो। शङ्खमूलको पानीले नुहाएर महादेव माथि गए छायाछत्र माथि, छायाछत्र माथि यो शङ्खमूल।
छाया क्षेत्र भनेको माथिल्लोपट्टि छ यो शङ्खमूल। यहाँ आएको मानिसहरू स्नान गरेर
यहाँ आएको मान्छेहरू नुहाएर यहाँ महादेव सत्यदेवीहरूलाई पूजापाठ गरेर अनि माथि जान्छन्। माथि छायाछत्र खस्याउ।
कतिको आउनुहुन्छ आजकल? आजकल कतिको आउनुहुन्छ यहाँ मानिसहरू यहाँ यो क्षेत्र घुम्न?
आजकल धेरै हुन्नन्, अलिअलि कम कम।
कहिले आउनु गर्नुहुन्छ खास गरी धेरै जस्तो?
पहिला त अब खास गरी शिवरात्रिमा हुन्छ। शिवरात्रिमा त थाक मेला लाग्छ, टाढाबाट आउँछन् यहाँ त, 2 दिनसम्म मेला लाग्छ यहाँ।
कहाँ कहाँबाट आउनुहोस् मानिसहरू यहाँ?
धेरै हुन्छन् यहाँ मान्छेहरू।
के विश्वास छ यहाँ आउँदा फेरि के मनोकामना पुरा हुन्छ भन्ने विश्वास चाहिँ के छ त्यस्तो?
यहाँ त अब त्यो धर्मस्थल ठाउँ हो यो। यहाँ तीर्थयात्रीहरू आउँछन्, यहाँ पूजापाठ गर्न, श्राद्ध तिथि गर्न, बिहा गर्न, पूजा लाउन, ग्रह शान्ति गर्न, फुलासे लाउन यहाँ ठुलो तीर्थ हो अरे क्या आउनुहुन्छ तीर्थयात्रीहरू।
आउनुहुन्छ यहाँ। यो शारदा नदी किनारमा छ होइन?
शारदा नदीको किनारमा छ यो। महादेवले अनि शङ्खले हानेर पानी निकाल्छ।
टाढा टाढा बसेर यो भिडियो हेर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
भिडियो हेर्नेहरूलाई सबैलाई मेरो धन्यवादहरू। अनि हेरिदिने, हाम्रो ठाउँमा आइदिनु होला, हेरिदिनु होला।
हाम्रो यो ठाउँमा आइदिनु होला तीर्थ।
शङ्खमूलमा धेरै महत्त्व छ, मान्छेले भाइरल गर्छन्, टिकटक गराउँछन्। हाम्रो यहाँ शङ्खमूल नदी, शारदा नदीको किनारमा छ। अनि
यो जुन शङ्ख बनिसकेको छ नि, पहिला शङ्ख थिएन होला नि यस्तो होइन?
पहिला शङ्ख थिएन,
शङ्ख बनाइसकेपछि मान्छेको सङ्ख्या बढ्या हो।
शङ्ख थिएन, शङ्खमूल बन्यो। महादेवले शङ्खबाट हानेर पानी निकासेर नुहाए। शङ्खमूल थियो पहिला, पोखरी थियो, पानी बकबक अम्लिन्थ्यो, पहिला पानी भक्किन्थ्यो। अनि पछि यो डोजर लगाए यो।
हेलो दर्शकवृन्द, अहिले हामी शङ्खमूलबाट छाया क्षेत्रतिर अगाडि बढिरहेका छौँ। अब यो धार्मिक हिसाबले निकै महत्त्वपूर्ण क्षेत्र हो। पौराणिक कालदेखि नै यसको महिमा रहँदै आएको छ। यद्यपि अब यहाँसम्म जाने पहुँच मार्ग भनौँ न, सडक अहिलेसम्म पनि कच्ची नै रहेछ। अब थोरै सडक पनि अलिकति भरपर्दो भइदिएको भए चाहिँ यस क्षेत्रमा आउने अब तीर्थालुहरू, श्रद्धालुहरू जो खास गरी उमेरको हिसाबले पाको हुन्छन्, त्यस्तो पाको उमेर समूहका मानिसहरूको लागि चाहिँ तीर्थव्रत गर्ने बाटो सकभर सहज भइदिएको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। यसतर्फ चाहिँ सम्बन्धित सरकारहरूलाई निकायको निकै ध्यान जाओस्। अब हामी केही समयमै छाया क्षेत्र प्रवेश गर्छौँ र यो भिडियो निरन्तर अन्तिमसम्म हेर्नुहोला। त्यस बेलासम्म हामी तपाईँलाई छाया क्षेत्रको महिमा के छ भन्ने बारेमा पनि जानकारीसहित सामग्री राख्नेछौँ। हस्, धन्यवाद। अगाडि बढेपछि यस्तो देखियो फेरि यो अलिकति चुब्रुक चुब्रुक छस्स छस्स पिच गरिदिने खालको विकास रहेछ। ठिकै छ। आहा, ल यता पनि राम्रो दृश्य देखिँदो रहेछ, अलिक पछि हेरौँला।
त्यस मोक्ष मुगै काल आदि अष्टबल तपस्या गरी ईश्वरी प्रसन्न भएर माता गर्नु उत्पत्ति भन्ने वरदान दिए। हे अगस्त्य मुनि, यस्तै तर जहाँ तहाँ सती अङ्ग पतनमा त्यहाँ त्यहाँबाट पीठ हुँदै गयो।
नाम भनिदिनुहोस् न।
मेरो नाम चुडामणि नेउपाने। अब जुन अब भनौँ स्वस्थानी किताब है, स्कन्द पुराण अनुसार अब म चाहिँ अब स्कन्द पुराण अनुसार यहाँ चाहिँ जुन अब महादेवले सतीदेवीलाई बोक्नु भएको थियो, जुन कनखल हरिद्वार महादेवलाई सतीदेवीले बोक्नु भएको थियो होइन, त्यस पछाडि अब उहाँको अब शरीरहरू चाहिँ नहुँदाखेरि चाहिँ अब गल्न सकेपछि विष्णु भगवानलाई चाहिँ माखा झिँगा उत्पन्न गर्नुभयो। त्यस पछाडि उहाँहरू चाहिँ अब यहाँ हुन त योभन्दा पहिला धेरै कुरा छ, लामो कुरा प्रसङ्ग छ है, अब छोटकरीमा भन्दैछु।
अहिले छोटकरीमा।
क्रममा यहाँ आएर उहाँको चाहिँ बाँकी सबै शेष पतन भएको यहाँ चाहिँ यो शेष पतन भएको भने अब किन यहाँ शेष पतन भएको भन्ने कुरा अब यो कुरा भन्दा पनि अब अहिले पनि ठाउँ ठाउँमा चाहिँ सतीदेवीको अङ्ग पतन भन्ने कुरा छ।
52वटा शक्तिपीठहरू छ भन्ने छ।
52 मध्ये चाहिँ 52वटा पीठमध्ये यहाँको चाहिँ 10 अध्यायको लास्टमा यहाँको बारेमा अघि नै सुन्नुभएको छ है।
हजुर
अब छायापुरमा आएर सती बाइस शेष पतन भयो। सुकुमला पनि पिशाच र महादेव छायापुरमा आइसकेपछि छत्रिस भगवती उत्पन्न हुनुभयो। अनि सुकुमला पनि पिशाच र महादेव शिव हुनुभयो। अनि कैलाशबाट अष्टबाहेर यहाँ चाहिँ तपस्या गर्नुभयो। अब अष्टबाहेर तपस्या गरिसकेपछि नेपालको एउटा पश्चिमको तपाईँको एउटा कर्णालीको चाहिँ मोक्षधाम भनिएको छ। यहाँ चाहिँ मोक्षधाम भन्ने मुक्ति क्षेत्र है, पुरानो किताबमा चाहिँ मोक्षधाम भने अहिले संस्थान किताबमा चाहिँ पुण्यधाम लेखिएको छ।
हजुर।
पहिला पुरानो किताब चाहिँ मोक्षधाम भनेको छ। मोक्षधाम, मोक्षधाम यहाँ चाहिँ अब तपाईँ चाहिँ अब टाढादेखि आइरहनुहुन्छ है, अब दाङ, रोल्पा, सुर्खेत, जाजरकोटदेखि आइरहनुहुन्छ यहाँ चाहिँ नेपालको है।
ए हजुर। कहाँ कहाँ कहाँदेखि यहाँ मानिसहरू आउनुहुन्छ श्रद्धालुहरू? कहिले कहिले यहाँ चाहिँ मेला लाग्छ? यहाँ मुख्य गरी शिवरात्रिमै हो।
मेला हाम्रो चाहिँ शिवरात्रिमा चाहिँ बेसी शिवरात्रिमा चाहिँ मेला लाग्छ है।
दैनिक जस्तो कति आउनुहुन्छ जानुहुन्छ श्रद्धालुहरू?
अब जाने आउने क्रममा त हाम्रो त अहिले यो चाहिँ अब अलिकति दुर्गम क्षेत्र भएको हुनाले आउने जाने क्रम त भइरहेको छ अब है, आइरहने तर विशेष गरेर चाहिँ
पहिलेको तुलनामा अहिले बढेको जस्तो लाग्छ कि कम भएको जस्तो लाग्छ हजुरलाई?
नै अब बढिराख्नु भएको छ। अब तपाईँको चाहिँ अब विशेष गरी तपाईँको चाहिँ अब यहाँ आउनुहुन्छ, अब अहिले पनि उहाँ कोही अब आए त्यहाँ बसिराख्नु भएको छ, आइरहनुहुन्छ।
यो सङ्ख्या पहिलाभन्दा अलिकति बढ्यो।
हजुर, सङ्ख्या चाहिँ ठिकै छ अहिले। तपाईँको चाहिँ अब यो सतीदेवीको चाहिँ बाइस पतन भएको ठाउँमा चाहिँ आइरहनु भएको छ। त्यस पछाडि अब यहाँको वास्तवमा चाहिँ अब हाम्रो सतीदेवी जो हुनुहुन्छ उहाँको अङ्ग पतन भइसकेपछि उहाँ चाहिँ कन्या क्षत्रियवती कन्या उत्पन्न हुनुभएको छ।
यहाँ आएपछि के प्राप्त हुन्छ भन्ने विश्वास छ, जनविश्वास?
र उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ दुर्गामध्ये कतिपय चाहिँ तपाईँ काली माता दुर्गा बलि माता चढ्छ, तर चाहिँ उहाँ चाहिँ सतीदेवीको चाहिँ माता काली दुर्गा माता चाहिँ सतीदेवी अवतार लिनुभएर अनि उहाँको चाहिँ अवतार लिइसकेपछि उहाँको चाहिँ अङ्ग खस्यो, त्यहाँ चाहिँ दुर्गा माता यहाँ क्षत्रियवती उत्पन्न हुनुभयो। त्यसले गर्दा यहाँ चाहिँ बलि नचढ्ने भएको हुनाले उहाँलाई खास गरी पूजा है, जो जो त सतीदेवी पतन भएको छ त्यहाँ माता दुर्गाहरूले उहाँले कोही पनि खानुहुन्न।
ए अनुष्ठानमा
तपाईँ यहाँ मात्रै होइन कि 52 पीठमा जै पनि माताहरू हुनुहुन्छ उहाँले बलि खानुहुन्न, किन उहाँ चाहिँ हजुर के यहाँ त बलि चढ्दैन, यहाँ चाहिँ यो क्षेत्रमै छैन।
अलग्गै छ त्यस्तो कतै बलि दिने ठाउँ अलग्गै छ कि यो क्षेत्रमै छैन?
तपाईँ चाहिँ यो विशेष तपाईँको उहाँलाई चाहिँ तपाईँको चाहिँ बलि नचढे किन कन्या हुनुहुन्छ है उहाँले चाहिँ सतीदेवीले पनि महादेवसँगै बस्नु, उहाँले पनि कहिल्यै खानु भएन क्या उहाँले चाहिँ, किन दुर्गा माता अवतार सतीदेवीको भनेको त है।
त्यस कारणले पनि यो विशेष छ यो। ए हस् हस् यस,
अनि उहाँले चाहिँ त्यसलाई उहाँको चाहिँ पूजा विशेष गरी यहाँ पूजा तपाईँ सत्ययुगमा ध्यानबाट, त्रेतामा तपबाट, द्वापर यज्ञबाट, कलियुगमा पूजाबाट भनिएको तपाईँको चाहिँ पूजाबाट आएर यहाँ चाहिँ है। अब कसरी यहाँ घन्टी चढाउनुपर्छ, कसरी अब आफ्नो आफ्नो कुरा भएर कसरी यहाँ घन्टी चढाउनुपर्छ, कसरी मलाई कपडा ल्याइदिनु पर्छ है, कसरी मह ल्याइदिन्छ, कसरी घिउ ल्याइदिन्छ है, खुसी आएर गइराख्नुहुन्छ है, कसरी लड्डु ल्याएर आउनुहुन्छ यहाँ चाहिँ है।
मनोकामना पुरा भएको कुरा गर्नुहुन्छ। जो खुसी भएर आउने जाने गर्नुहुन्छ। हस् हस्
आफ्नो आफ्नो इच्छा कुराहरू उहाँले दिइराख्नु भएको छ है सबै चाहिँ उहाँ आफै आउनुहुन्छ चाहिँ यसो।
हस्। छाया क्षेत्र गइसकेपछि धेरै मानिसहरू मन्दिरमा पूजा आराधना गर्ने र त्यहाँ चाहिँ प्रसाद ग्रहण गरिसकेपछि फर्किने गर्नुहुन्छ प्रायः जसो।
छाया क्षेत्रको यो
तर हामीले चाहिँ यो छाया क्षेत्रको खासमा के छ, यसको खासियत अथवा महत्त्व के छ भनेर बुझ्ने प्रयास गरेका थियौँ।
अब यहाँ चाहिँ तपाईँ सत्य पुराण सबै आइरहनु भने तपाईँ
मन्दिरको ठ्याक्कै उत्तर पश्चिम पट्टिको एउटा अलिक तल झर्नु पर्दो रहेछ, त्यहाँबाट मूल बाटो झर्न पनि सजिलो हुन्थ्यो।
इन्डियाबाट आउनुहुन्छ, इन्डियाबाट किन आउनुहुन्छ?
त्यहाँसम्म लगेर गुरुजीले अथवा त्यहाँ पुजारीले छाया क्षेत्रको के हो खास बारेमा भनेर हामीलाई जानकारी पनि गराउनु भएको छ। त्यहाँ एउटा एकदम गजबको ढुङ्गामा एकदम स्लेट जस्तो देखिने टल्किने ढुङ्गा, ऐना जस्तो ढुङ्गा आउँदो रहेछ र त्यो ढुङ्गाबाट चाहिँ सर्लक्क पारीको पहाड र गाउँहरू पनि देखिँदो रहेछ, दुवै दृश्य देखिँदो रहेछ।
आएको छाया।
र त्यही छाया हेर्ने, त्यहाँ पुगेर हेर्ने होइन, देख्ने हुनाले पनि यस ठाउँको अलिकति महत्त्व बढी भएको भनेर भन्नुभयो। अब मान्छेको आस्था र विश्वासको अगाडि तर्कहरू, विज्ञानहरू पनि फेल खान्छ भन्छ। यो विश्वासको कुरा पनि हो। यो हाम्रो भिडियोमा पनि तपाईँले देख्नुभएको छ, त्यो साइनिङ दिएको छ ढुङ्गाले, त्यो ऐना जस्तो एकदम टक्क टल्किन्छ र त्यहाँबाट चाहिँ पारीको गाउँ यो भित्तामा ढुङ्गामा हेरेर देखिन्छ।
त्यो पारीको देखिँदैन। यहाँ पारी
ढुङ्गामा हेरेर देखिने गाउँ भएको हुनाले यसलाई चाहिँ छाया क्षेत्र भनिएको हो भनेर उहाँले भन्नुभएको थियो।
विशाल सुनार यहाँदेखि पनि छाया छाया ढुङ्गा छाया तर मैले भन्दा पनि है मन आफै आएर।
यसको धार्मिक र सांस्कृतिक महत्त्व के छ भन्ने बारेमा चाहिँ तपाईँले अगाडि सुनिसक्नु भएको छ।
हुन्छ, धन्यवाद हामीसँग कुरा गरिदिनु भयो।
हस् त, तपाईँले हाम्रो यो सामग्रीलाई यतिन्जेलसम्म हेरिदिनु भयो, तपाईँलाई कस्तो लाग्यो?
बोलेको हो त्यो।
जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ र मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न पनि सक्नुहुन्छ। धन्यवाद।